चण्डेश्वरी होइन। अब यो उकालो बाटो छ। Welcome back to my vlog, another vlog होइन। आज चाहिँ हामी हाम्रो फेभरेट ठाउँ होइन, सधैँ गइरहने ठाउँ टोखा चण्डेश्वरी जाँदैछौँ। अनि यताको मैले भ्लग चाहिँ भ्लगै भनेर चाहिँ मैले अहिलेसम्म निकालेको चाहिँ छैन होइन। इन्स्टातिर स्टोरीहरू चाहिँ यसो एक दुईवटा चाहिँ हालिरहेको हुन्थेँ। अनि आज के थियो भन्दाखेरि हाम्रो अब अड एन्ड इभन नम्बर थियो मेरो चाहिँ। आज कति बजे, आज जो इभन थियो मेरो चाहिँ अड थियो। अनि भाइले फोन गर्यो, अनि यसो डेट हेरेको आज इभनको पालो रहेछ, अनि मेरो अड थियो। अनि टाढो जान मिलेन, अनि कहाँ जान्छ भनेर सोद्धाखेरि यहीँ नजिकै होइन, अलिकति राम्रो पनि छ, रमाइलो पनि छ, अनि त्यो ठाउँ चाहिँ जाउँ भनेर प्लान भयो हाम्रो। अनि त्यसपछि फाइनली 4 बजेको प्लान थियो, अहिले 4 बजिसक्यो। यो मेरो घर 10 मिनट छिटो छ। अनि कुन बाटो जाने भाइ?
हामी यो
अँ यो ग्रान्डी निस्केर। अनि आज वेदर पनि चिसो छ होइन। अनि हाम्रो चाहिँ अब वर्क फ्रम होम भइरहेको छ कि अहिले, अनि घर बस्दा बस्दा वाक्कै लागिसकेको थियो। अनि कहीँ न कहीँ जानुपर्ने भनेर मैले सोचिरहेको थिएँ, तर भोलि निस्किनु भन्ने चाहिँ मेरो प्लान थियो। भोलि मेरो इभनको थियो। अनि आज फोन गऱ्यो, आज पनि निस्किनु कि भोलि पनि निस्किनु भन्छ। अब के गर्नु र, एक्जाम पनि सरिहाल्यो, लकडाउनले जे गर्नु छ, लकडाउनले जहिले हाम्रो एक्जामको पालामा धोका दिन्छ। लास्ट इयर पनि 3टा एक्जाम भएर 3टा लकडाउन भयो, यसपालि पनि 3टा एक्जाम भएर 3टा लकडाउन भयो। अब यो बाटो चाहिँ लास्टै ओह्रालो छ होइन, जङ्गल पनि छ। यो बाटो चाहिँ मेरो फेभरेट रोड हो होइन। भित्र गल्लीको बाटोबाट आउँदाखेरि चाहिँ यो बाटो चाहिँ दामी छ। यहाँबाट चाहिँ अब टोखाको रोड जोडिन्छ होइन, टोखाको रोड ठ्याक्कै ग्रान्डी अगाडि निस्किन्छ, ग्रान्डीभन्दा थोरै अगाडि निस्किन्छ। अनि ऊ हाम्रो ग्रान्डी अपार्टमेन्ट त्यहाँ छ। यो यहाँको फुटसल पनि पहिला लो दाइन्थ्यो है, खेलिन्थ्यो, अहिले पनि रहेछ। तर यता नआएको पनि धेरै भएको थियो, खालि त्यही रोडै रोड हिँड्ने। आमामा बाइकहरू पनि खतरा यार। एसिया पेसिफिक स्कुल यार, मैले यो नोटिसै गरेको थिइनँ, यहाँ पो रहेछ, नाम त सुनिरहेको हो। अब हामी लेफ्ट यता सर्ट
लेफ्ट लेफ्ट लेफ्ट। अँ लेफ्ट भने
के भन्छ, लेफ्ट किन?
ग्रान्डीको बाटो जाने हो कि?
ए ग्रान्डीको बाटो के अरे, यहाँ चेकिङ हुन्छ?
हुँदैन चेकिङ त, त्यही भएर लेफ्टमा जानुपर्छ।
यो भाइले लेफ्ट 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 भन्यो होइन, घरै जाने बाटो किन लान्छ भनेको त ग्रान्डीको भित्रको बाटो जाने रे। आज तपाईँहरूलाई म ग्रान्डीको होइन, हाम्रो चोर बाटो यता होइन, ग्रान्डीको त्यहाँ
दुवैजना चाहिँ पऱ्यो
चेकिङ परिरहेको छ, त्यहाँ चेकिङ हुनसक्छ होइन। त्यो बाटो, यो बाटो चाहिँ फेरि बवाल छ यार, उताको बाटोभन्दा यो बाटो चाहिँ बवाल छ
राम्रो
है, अलिकति कच्ची बाटो हो। त्यसपछि त्यहाँबाट चाहिँ बवाले बाटो छ होइन। त्यो मलाई त रुगा लाग्दा नि डर लाग्छ यार। ब्याम्बो कटेज यहाँ अब बाटो चाहिँ बवाल छ क्या यताको बाटो। यो टोखा एरिया साइडको छ नि भाइ, बाटो चाहिँ खत्रै छ है, अरू ठाउँ जस्तो छैन क्या, बवालै छ क्या।
यहाँभरिको सबभन्दा बेस्ट बाटो भने यही होला।
यहाँभरिको बेस्ट बाटो पनि यही हो, प्लस अरू ठाउँसँग कम्पेयर गर्न मिल्दैन क्या।
अँ
अन्त जहाँ पनि बाटो राम्रै छ, तर पेप्सी कोलाको पनि राम्रो छ यार। तर यहाँको चाहिँ मलाई बबालै लाग्छ कि। अब यो त केही होइन होइन, अब दामी बाटो झन् आउँछ। ओहो यस्तो प्रकारले हिँडेर त भएन नि त। हो यस्तो बाटो हेर्नु त कति दामी बाटो छ, मैले भनेको कुरा अब प्रुभै भइसक्यो। यस्तो बवाल छ, यस्तो बवाल छ, झन् अहिले उकालो भएर होइन मजा नआयो। ऊ माथिबाट तल झर्दाखेरि चाहिँ यस्तो बवालै मजा आउँछ क्या, बवालै मजा आउँछ, वाइल्डै मजा आउँछ। अनि ऊ त्यो जङ्गल जस्तो देख्नु भएको थियो नि, त्यो चाहिँ के हो भन्ने त भाइ?
हजुर,
ऊ त्यो जङ्गल जस्तो देखायो नि, के हो?
त्यो हाम्रो टर्नेश्वरी।
चण्डेश्वरी होइन यार, भुत्केर भन्ने सुनेको छैन? तिमी पनि यार। यहाँबाट कहाँ ऊ त्यो भुत्केर होइन त? यो चाहिँ होइन, यो टोखा एरियाको पपुलर डेटिङ स्पट हो होइन, आउँदा हुन्छ है, दामी छ। गएको चाहिँ छैन डेटिङ, ए जान चाहिँ गएको छ, डेटिङ चाहिँ गएको छैन होइन, तर स्पट चाहिँ पपुलर स्पट हो भाइ, दामी छ कि यता पुरै गल्फ।
यताबाट नि एउटा राम्रो देखा छ है।
अब चाहिँ टोखा भित्र छिरिसकेका छौँ हामी। अनि अघि एकछिन जाम भएर चाहिँ मैले भिडियो अफ गर्नु पऱ्यो, मेमोरी पनि धेरै छैन है, पहिलाको भिडियो पुरै प्याक भइरहेको छ। अब ब्याकअप पनि हाल्नु पर्ने छ, आज बेलुका हाल्छु म ब्याकअप। नेट पनि राम्ररी चलेको छैन, शनिबारको दिन त झनै चल्दैन। अब यो बाटो चाहिँ खतरा छ, यताबाट यस्तै यता मुनि है गाई। ओहो हो, अब हामी गइरहेका छौँ तपाईँको आफ्नै स्पट होइन, हाम्रो आफ्नै फेभरेट ठाउँ। फेभरेट ठाउँ त के हो, जो मन चिल हान्ने ठाउँ जाँदैछौँ होइन। यो पुरै जङ्गलै शिवपुरीको हो, यो जङ्गल शिवपुरी भयो है। डाँडाको ऊ चाहिँ हाम्रो ऊ त्यो माथि हो होइन, हामी चढिरहेको छौँ। अनि भाइ बाटोलाई देऊ त, बाटोलाई कति आउट अफ 10?
हजुर, बाटोलाई 8 आउट अफ 10।
आज जाडो जाडो भइरहेको छ, कुदाउने मुड पनि छैन, प्लस कुदायो भने चाहिँ बोलेको पनि सुनिँदैन होइन।
यो बाटो डेन्जर कुदाउँदा छ नि है।
अँ
हजुरले अब जस्तो यो बाटोमा अस्ति तपाईँ हामी हानेको छ नि, यो बिचको बाटो चाहिँ कहिले नल्याउनु कि।
अँ किन?
यो ठ्याक्कै यो छ नि, यो झर्को झर्को यही लाइनमा मात्रै कुदाउँछु।
अँ अँ
त्यो यतापट्टि म क्यामेरा नकुदाउँछु, बिचमा खाल्टो छ कि
किन? ए
म झन्डै तर्सिन साथीहरूलाई।
भनेपछि यो लाइन लाइन चलाउने, यो लाइन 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 लाइन
अँ, यहाँ त केही हुँदैन अलि उता।
धेरै हिरो भएपछि त्यस्तै हो। हामी आइपुगेका छौँ हाम्रो आफ्नै स्पट, पिकनिक स्पट गर्ने ठाउँमा हामी त्यहाँ होइन। मेरो बर्थडेमा चाहिँ केटाहरूले उतै बसेर जहिले हानेर
कहाँ लगिरहेको दाइ? कहाँ लग्यो अरे?
अनि हामी हाम्रो अब हाम्रो भाइरल ठाउँमा जाँदैछौँ नि त भाइ।
ए दाइ यार, मलाई कस्तो कस्तो यस्तो मन नपर्ने छ यार, यो जस्तो मन नपर्ने मलाई केही छैन।
त्यस्तो आफ्नो ठाउँमा हेला गर्ने हो त अनि मन मने चाहिँ लास्ट मन छ भनेर भने होला।
त्यहाँबाट दाइ यार, होइन यार।
यस्तो चिल चिल ठाउँ छ। अनि
दाइले फेरि
अब अनि आज के अरे ऊ सिनेमेटिक हान्नु परेन त। ओहो, हामी आइपुगेका छौँ है। यहाँभन्दा टाढा चाहिँ नजाउँ होइन, यतै जाउँ। यो हो छु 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 छु।
त्यो त नभन्नु है
तिमीलाई कसले भन्छ र? खच्चिङ एटिट्युड देखा, यो मान्छेको एटिट्युड देखा।
यहाँ नाम भनेको त यही ल्याउँदैन।
टाढो भयो यार। ओहो,
यहाँ
कता
त्यो
त्यहाँ
के अरे तल जाने कि यहीँ बस्ने?
तलै गइदियो, तलै गइदियो। अब चाहिँ yes, heading back to home है। यस आज रमाइलो भएको छ। अनि यहाँ सबैजना आउँदा हुन्छ होइन, दामी ठाउँ छ, अनि रोड पनि दामी छ, फोटो पनि दामी आउँछ। जाडो फेरि वाइल्ड जाडो छ नि यो ठाउँ है, जङ्गलको छेउमा भएर होला सायद। हुन त जाडो जाडो वेदरमा जाडो हुन्छ। पुरै टाढा भएर उता घुमेर गयो नि, पुग्ने ठाउँ त्यही हो। के के इन्ट्रेस्टिङ छ भने जाउँ।
यही त
यो माइक्रो कहाँसम्म जान्छ? चण्डेश्वरसम्म जान्छ?
होला है खै यहाँ त कहिले चढाएको भएन।
चढ्न त चढ्यो होला, तर यता चाहिँ आएको छैन। कलेज हुँदा त रोजै चढिन्छ यार। प्लस टू पढ्दा तिमी चढ्यो कि चढेन?
बसमा आउँथ्यो कि मैले त।
बसमा आयो नि, बसन्त धाराबाट हिँड्नुपर्थ्यो है। तर यार हामी होइन बसन्त धाराको बाटो नहिँडे भए, के अरे बसन्त धाराको बाटो नहिँडे भए हाम्रो त्यो फोटो लाग्दैन थियो कि, हिँडिरहने बानी भयो भएर फोटो लागिहाल्थ्यो।
भुटखेल त गयो त दाइ अनि
भुतखेली होइन, हावा गर्छ।
त कताबाट छिर्ने?
छिर्ने हो,
नछिर्ने?
छिर्दिउँ न त।
ल भयो नकुदौँ।
छिर्दै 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 यो चाहिँ भुटखेलको होइन प्लेग्राउन्ड, त्यो मन्दिर। अनि मैले अघि आउँदाखेरि डेटिङ स्पट छ भनेको थिएँ गाइज होइन, त्यो चाहिँ त्यो साइड हो। दामी छ तर यहाँबाट भन्दा नि ऊ त्यहाँबाट चाहिँ दामी देखिन्छ, यहाँ त ग्राउन्ड मात्र हो।
यहीँ आएर वर्कआउट।
तिमीहरू वर्कआउट गर्ने बेला यो थियो, वर्कआउट गर्ने बेला यो थियो, यो यस्तो थियो त्यतिखेर।
के? अँ त्यही भएर त आएको त नि।
त्यहाँबाट कति टाइम लाग्दैन? आमा भन्ने बनाएर रहेछ नि त ऊ त्यहाँ
अँ
पहिला पनि थियो।
जस आउँदा म आउँदा थियो।
नेपाल नेपाल भन्ने दामी बनाएको छ। के हो त्यो? टोखा नगरपालिका लेखायो क्या हो त्यो?
के अरे?
त्यो टोखा नगरपालिका।
अँ
यस गोल्फ खेल्ने जस्तै छ है, यस्तो यस्तो कि पहाड गरेर बनाएको।
अँ
ल यो गाइज रमाइलो छ ठाउँ। अरू उता त नगौ।
तल ऊ बास्केटबल पनि छ है, बास्केटबल कोर्ट नि छ यहाँभन्दा तल।
कता दामीवाला छ कि काम चलो? दामीवाला कि काम चलो?
जस खेल्न मिल्ने बर्ड सर्ड भएको कोर्टै जस्तो छ कि।
भगवान्ले चाहिँ ढोकाइदियो। भए तिमीले त्यसरी घुम्न सक्थ्यौ? त्यसरी घुम्न
अहिलेसम्म आइरह रेगुलर आइरह भए चाहिँ सकिन्थ्यो।
एक दिन 4 दिन आएर अनि
त्यही त 4 दिन आएर के छ सक्ने, त्यही टायर सायर उचाले हो, पुसअप हाने हो, पुलअप हाने हो।
या अब यो चाहिँ एउटा खतरा एरिया भइसक्यो। यहाँ फन पार्क पनि छ नि, थाहा तिमीलाई?
के छ?
फन पार्क, वाटर पार्क के? ए बास्केटबल भने यही हो। ए गाइज मैले अघि बास्केटबल भनेको ठाउँ चाहिँ यही हो। फन पार्क भने उतै के वाटर पार्क, थाहा थिएन होला है सब।
ए थाहा छैन, मैले यादै गरेको थिएन।
त्यही हो। ओहो एउटा माइक किन्नुपर्ने भएको छ यार, माइक एडेप्टर के। त्यसपछि हेलमेटबाट भिडियो बोले नि राम्रोसँग सुनिन्छ नि त।
ए
आवाजै धेरै डिस्टर्ब आइरहेको छ क्या। अलि टाढो छ, धेरै नकुदाउँ, बिस्तारै जाउँ, यो इन्जोय गर्दै जाउँ। यो कस्तो ठाउँमा छ है यो बाटो, ठ्याक्कै ओह्रालोमा घर छ, ठ्याक्कै उकालोमा बाटो छ।
त्यसो थाहा त है।
त्यो त्यही हो, लेफ्ट हो।
ए घोचो दाइहरू
खोज्छु। यो चुचो चाहिँ बवाल बनाएको यार।
सिधा बस्नै मिल्दैन कि, त्यही भएर यस्तो गर्नुपर्छ त।
यो हेर्दा त यो ग्रान्डी हस्पिटल कस्तो सानो देखा होइन, यो हामीले भिडियो देखिरहेको भएर त्यस्तो लाग्यो होला होइन, तर फर्स्ट फर्स्ट आउने मान्छेले त ओहो कस्तो ठुलो जस्तो लाग्छ है।
अरू हस्पिटलभन्दा त ठुलै छ नि, हेर्नु न।
त्यो अहिले अर्कै बाटो जाने हो
अँ
कि मेरो घरबाट हिँड्दै जान्छ?
यही छ।
5 मिनट त हो नि, त्यत्रो यहाँसम्म वाक आउनु सक्ने।
ए
अनि
सुरु गर्नु न फेरि।
यो
के
त्यो आफै अब रङ साइडबाट आउँछ त, अनि हामी आफ्नो साइड छोड्ने नै होइन नि। हिरो बना अँ रङ साइडबाट आएर
बरु हातदिने हात छोइ क्या। त्यसको काम चाहिँ म पछाडि तल क्यामेरामा
यहाँ आएर बरु सिकाउनु पऱ्यो बाइक यार। अँ
कस्तो मलाई चलाउन आउँदैन।
आउँछ आउँछ
किन नआउँछ नि?
राम्रोसँग के,
अँ
अनि किन ट्रायल नदिएर?
ठाउँै नभएर कि फर्म भर्नै अल्छी लाग्यो।
अनि बाइक चलाउनु चाहिँ अल्छी लाग्दैन?
मलाई एक हप्तामा सिकेँ हो नि त यार मैले।
यस्तै ड्राइभिङै गएर
अँ
मैले ड्राइभिङमा गएर सिकेँ भने चाहिँ फर्स्ट ट्रायल दिएँ म होइन, फर्स्ट ट्रायल पनि हावातालमा दिएको क्या फर्म भरेर होइन।
अँ अँ
उहिले त्यो ब्याचलर जोइन गरेको थिएँ मैले फर्स्ट सेमतिर होला। अनि के अरे सबभन्दा गाह्रो ठाउँ के त्यो एकान्त कुनामा भरेँ के, अरू ठाउँमा चाहिँ त्यो लाइनवालाले आठ हुन्छ नि यस्तो पहेँलो कलरको अरे आठ हुन्थ्यो, त्यहाँ चाहिँ प्लास्टर गरेको क्या आठ पनि अलिकति उ गऱ्यो भने ठ्याक्कै खसिहाल्ने क्या,
अँ अँ ए ए
सब फेल हुँदै गयो होइन। मैले लाइफ टाइममा होइन आठ बनाउनु सिकेकै थिइनँ क्या, फर्स्ट टाइम त्यही बनाएको मैले।
अँ ए
अनि त्यो आठ बनाउँदाखेरि सुरुमै छिराउने बित्तिकै खुट्टा टेक्यो होइन। अनि त्यसपछि एक हप्तापछि दिन पाउँथ्यो नि त, एक हप्तापछि अनि मैले भोलि ट्रायल थियो, आज चाहिँ 1 घन्टा आठ मात्र बनाइदियो।
अँ अँ अँ
अनि पछिपल्ट गएर गरेको भयो। सिक्नु चाहिँ पर्ने रहेछ यार आठ एकचोटि, त्यो त्यत्तिकै हावातालमा गयो
सक्नु दाइ त्यतिकै त
जस्तो सुकै खतरा भयो नि सक्दैन रहेछ क्या।
सकिँदैन दाइ।
हाइवेमा चलाएर पनि होइन, हाइवेमा पनि लो चलायो तर गएर त्यहाँ आठ बनाउनु पर्ने, आठमा फेल भइदिन्छ क्या। यहाँहरूको यात्रा शुभ रहोस्, धन्यवाद। यता हो, यतै हो।
अँ
यो बाटो लास्ट कन्फ्युज लाग्छ यार मलाई।
दाइको क्याफे त्यही हुँदा आइरहन्थ्यो यार, त्यो दाइले बेचेर गएपछि त यता त आउन पनि नभएको।
को दाइ?
0 डिग्री थियो त त्यहाँ।
त्यो मन्दिरको यता बेचिसक्यो यार।
अँ अँ
आखै भन मेरा भाइ हो।
एउटा अड्डै थियो एकचोटि बेलुकी बेलुकी त चलेर रहेछ।
के पार्टी हो?
खै।
25 जनाभन्दा बढी हो भने कारवाही हुन्छ नि त। गन त भाइ, 26 जना रहेछ भने पुलिसलाई फोन गर्ने। एकताका थियो नि यार लकडाउनमा होइन, बाइकमा दुईजना पनि बस्न नपाउने थियो नि।
मैले भाटा खाएको छु भनेर भनेको छैन मैले हजुरलाई।
कहाँनिर
म देखाउँछु।
के भिडियो छ कि टिभीमै आएको थियो?
भिडियो त छैन।
कि टिभीमै आएको थियो?
ठ्याक्कै यस्तो हो कि त, गोर्खा बसिरहेको थिएँ नि त म लकडाउनको बेला त।
अँ
अनि त्यसपछि यहाँको नियम रुल त्यस्तै, वहाँ त फ्रिली हिँड्न पाइन्थ्यो नि त गोर्खामा त।
अँ
यहाँ त कहाँ ठाउँ ठाउँमा चेकिङ बस्दो रहेछ, पुलिसहरू हिँडिरहँदो रहेछ कि।
अँ
अनि बाइक स्टार्ट नगरे पनि धेरै भएको थियो।
अँ
बाइक स्टार्ट गरौँ यसो खुलाएर आउनु पऱ्यो भनेर हेलमेटै लगाएको थिइनँ, केही मास्कै लगाएको थिइनँ, पन्जा पनि लगाएको थिइनँ कि।
अँ
अनि त्यसपछि यहीँनिर हुँदा ठ्याक्कै उयो त्यो अगाडिनिर टुई आएँ है, पुलिसको भ्यान टुई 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 गर्दै अगाडि रोक्यो ठ्याक्कै। अनि त्यो यता ड्राइभरको साइडमा बसेको हुन्छ नि पुलिस, सर यसले त मास्कै लगाएन, पन्जा पनि छैन, हेलमेटै छैन सर, यसलाई त हान्नुपर्छ गऱ्यो है।
अँ
दुईजना पछाडि हल्दार झ्याम्की झ्याम झरेर बजाइगयो। ऊ यहाँ माथि त्यो छता बस्ने मान्छेले ऊ भेट्यो भेट्यो त्यसले।
यहीँनिर हो, यहीँ हो।
यहाँ होइन, अलि माथि त्यो स्काला स्कुल छ नि, त्योभन्दा अलि यता मान्छे त्यो बारदलीमा बसेर हेरेर आएको थियो होइन।
अँ दामी पाराले भेट्यो।
ए ला दुख्दो रहेछ भने त त्यति बेला थाहा पाएँ मैले, पुलिसको भाटा खाएर घाइते किन हुन्छ भने त त्यसरी हान्दो रहेछ र।
मम्मीले पिरे, मम्मीले बरु आजसम्म त्यसरी पिरेको थिएन होला।
ए वा भोलि बिहान त सुन्निँदो रहेछ भने त यार पछाडि त।
ल राम्रोसँग जाउँ ल।
ल त पछि भेटौँ ल, ल गुड नाइट।
ओके। सो अब हामी चाहिँ अब आजको लगभग इन्डिङमा आइपुग्यौँ। अनि त्यही हो, अब यो भिडियो चाहिँ म यसो घर गएर हेर्छु एकदम, अनि राम्रो आएछ भने म हाल्छु है, राम्रो आएको छैन भने पनि हाल्छु। सो जो जसलाई मनपर्छ उहाँहरूले लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला है। अनि त्यसपछि अब आज त हाम्रो इभन मेरो बाइक नम्बर इभन पनि हो, मेरो बाइक नम्बर।